अब मैले अहिले कुनै प्रशिक्षण गर्न जाँदै छैन। म खालि पृष्ठभूमि, यो कार्यक्रमको आयोजनाको पृष्ठभूमि के हो, हामीले राखेको उद्देश्य के हो भन्ने बारेमा मात्रै संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। त्यसपछि विभिन्न कमरेडहरूले आआफ्ना अनुभवहरू यहाँ प्रस्तुत गर्ने क्रम, विज्ञहरूले आफ्नो आफ्नो विषय प्रस्तुत गर्ने र अन्तर्क्रियाको क्रमबाट जरुरी पर्यो भने हामी फेरि एउटा संश्लेषणमा पुग्ने कोसिस गर्नेछौँ। अहिले नै मैले धेरै भन्ने आवश्यकता देखेको पनि छैन। कमरेडहरू, भर्खरै स्थानीय तहको निर्वाचन सकिएपछि हामीले पहिलो अभिमुखीकरण तालिम भनेर सबै जनप्रतिनिधिहरू प्रमुखहरूलाई बोलाएर एउटा छलफल गरिएको थियो, तर हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ। देशको राजनीतिक परिस्थिति, सत्ता समीकरण आदि इत्यादि धेरै कारणहरूले हामीले त्यसलाई जुन गति दिनुपर्थ्यो र निरन्तरता दिनुपर्थ्यो त्यो हामीले सकेका थिएनौँ। म अहिले कमरेडहरूलाई सुरुमै के भन्न चाहन्छु भने त्यो पहिलो अभिमुखीकरण तालिमको या ओरिएन्टेसन हामीले जे दिएका थियौँ त्यसको दोस्रो संस्करण चाहिँ होइन। यो नितान्त भिन्न परिस्थितिमा अलि भिन्न उद्देश्यका साथ केन्द्रीय समितिको बैठकबाट नै गम्भीर रूपले यसको आवश्यकता बोध गरेर आयोजना गरिएको विशेष कार्यक्रम हो। म कमरेडहरूलाई कतापट्टि लैजान आवश्यक ठानेको छु भने अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरूले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आआफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला। हामीले पछिल्लो पटक देशको परिस्थितिलाई एउटा नयाँ मोड दिने उद्देश्यका साथ मेरो नेतृत्वको सरकार र वरिष्ठ उपाध्यक्ष लगायतका हाम्रा पार्टीका जिम्मेवार नेताहरू समेत भएको मन्त्री परिषदले सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति केही महत्त्वपूर्ण रेकर्डहरू बनाउँदै थियो र त्यसको सकारात्मक भाव जनतामा जाँदै पनि थियो। तर यो देशलाई सुशासनको ठाउँमा भ्रष्टाचारको दलदलमा फसाउँदै आएका, सामाजिक न्यायको ठाउँमा सामाजिक विभेद र अत्याचार गर्दै आएको वर्ग, जसलाई हामीले दलाल पुँजीपति वर्ग या नोकरशाह या बिचौलिया भन्ने गरेका छौँ, त्यो वर्गलाई त्यो सही हुने कुरा थिएन, भएन र हामी सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति बन्यो। त्यसको व्याख्यातिर पनि म अहिले जान्न, मलाई लाग्छ तपाईहरू सबैले यो कुरा महसुस गर्नुभएकै छ। मुख्य कुरा केमा रह्यो र हामी पार्टी लिडरसिपमा हामीले बढी के महसुस गर्यौँ, 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदा हामीले जनतालाई र सदनलाई गरेको अपिलका सन्दर्भमा हामीले के महसुस गर्यौँ भने कहीँ न कहीँ हामीबाट पनि देशको राजनीतिक परिवर्तनसँगै जनताको दैनिक जीवन र अर्थतन्त्रको स्थिति, सुशासन इत्यादिमा जुन स्तरको हस्तक्षेप, पहलकदमी, नेतृत्व लिनुपर्ने हो त्यो स्तरको हामीले लिन सकेनौँ। एउटा गम्भीर आत्मसमीक्षामा हामी पुग्यौँ। लिडरसिपको टिम हामी त्यो निष्कर्षमा पुगेसँगै हामीले प्रतिक्रियावादी या यथास्थितिवादी जसलाई भनिन्छ ती पार्टीहरूसँग आवश्यकताभन्दा बढी सहकार्य, आवश्यकताभन्दा बढी समीकरण गर्दै जाँदा हाम्रो विचार, हाम्रो एजेन्डा, हाम्रो पहिचान बिस्तारै बिस्तारै मेटिँदै जाने खतरा पैदा भएको महसुस हामीले गर्यौँ। हामी बिस्तारै हाम्रो आफ्नै वर्ग, मजदुर किसानदेखि सबै उत्पीडित वर्ग समुदायसँग हाम्रो हिजोको घनिष्ठ सम्बन्ध कमजोर हुँदै गएको महसुस गर्यौँ हामीले। मलाई लाग्छ तपाईँ कमरेडहरूले पक्कै पनि हाम्रा निष्कर्षहरू पहिला पनि सुनिसक्नु भएको छ। गम्भीर आत्मसमीक्षासहित हामीले फेरि एउटा सङ्कल्प गऱ्यौँ कि हामी हाम्रै राजनैतिक मुद्दातिर नै केन्द्रित हुनुपर्दछ, हामी हाम्रै वर्ग र हाम्रै समुदायमा केन्द्रित हुनुपर्दछ। हामी ती सबै महान शहीदका तिनका परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग सबै त्यो समुदाय र ती जनतासँगको सहकार्यलाई उच्च प्राथमिकता दिनुपर्छ र मात्रै माओवादी आन्दोलनको हाम्रो पार्टीको पहिचान फेरि एकचोटि स्थापित गर्न सकिन्छ र जनताको अगाडि आत्मसमीक्षा सहित प्रस्तुत हुँदा जनताले हामीप्रति भरोसा गर्ने आधार अहिले पनि छ भन्ने निष्कर्षमा हामी पुगेको हो। कमरेडहरू, यो राजनैतिक निष्कर्षलाई हामीले केन्द्रीय समितिको बैठकबाट प्रतिवेदनको रूपमा त्यसलाई समग्र कार्यदिशाको परिमार्जन, कार्ययोजना, कार्यविभाजन र त्यसको केन्द्रबिन्दुमा स्थानीय तहबाट नै समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको, समाजवादी संस्कृति निर्माणको, समाजवादी कार्यशैली निर्माणको बारेमा सबभन्दा बढी केन्द्रित भएर हामीले केन्द्रीय समितिमा छलफल गरेका हौँ। म तपाईँ सबै कमरेडहरूलाई यो विषयलाई औपचारिक रूपमा मात्रै नहेर्न र एउटा ऐतिहासिक आवश्यकता, इतिहासको एउटा टर्निङ पोइन्टको रूपमा, एउटा मोडको रूपमा बुझ्न विशेष रूपले अपिल गर्न चाहन्छु। यो सामान्य बैठकको रूपमा हामीले केन्द्रीय समितिलाई लिएका छैनौँ। हामीसँग यति बेला सङ्घमा सरकार छैन, हामीसँग प्रदेशमा पनि सरकार छैन। हाम्रो नेतृत्वमा चाहिँ कोही अलि पूर्णतामा, कोही आंशिक रूपमा 123वटा पालिकाको नेतृत्व, स्थानीय तहको नेतृत्वमा हामी सरकारमा अहिले पनि छौँ। पहिलो कुरा त हाम्रो जहाँ हामी सरकारमा छौँ स्वभावैले ती सरकारको काम कारबाही, त्यसको प्रभावकारितामा पार्टीको र आन्दोलनको भोलिको भविष्य बढी निर्भर छ भन्ने कुरा राजनैतिक रूपले बुझ्न केही गाह्रो छैन। तर हामीले त्यति मात्रै भनेका होइनौँ र छैनौँ। हामीले स्थानीय तहबाट नै हाम्रो राजनैतिक दृष्टिकोण, हाम्रो राजनैतिक कार्यदिशा, कार्ययोजना र कार्यक्रम केन्द्रित गरेर समाजवादका भ्रूणहरू त्यहीँबाट रोपिनु पर्दछ। समाजवाद आकाशबाट खस्ने कुरा पनि होइन, समाजवाद धरतीबाट उम्रिने कुरा पनि होइन। हामीले जनताको बीचबाट समाजवादको क्रमशः निर्माण गर्दै जाने र एउटा बिन्दुमा गएर त्यसलाई क्रान्तिकारी रूपले हस्तक्षेप गरेर पूर्णतामा पुर्याउने कुरा हो। त्यसकारण समाजवादको बारेमा हामीले गर्ने गरेका सैद्धान्तिक छलफल र बहसहरूलाई व्यवहारिक रूपमा स्थानीय तहबाट निर्माण गर्ने, स्थानीय तहबाट हुर्काउँदै ल्याउने र हाम्रो पार्टीको कार्यदिशाको, हाम्रो पार्टीको राजनैतिक एजेन्डाको, हाम्रो पार्टीको सांस्कृतिक आचरण र कार्यशैलीको अभिव्यक्ति स्थानीय तहबाट दिने बारेमा नै हामीले केन्द्रीय समितिमा अलि बढी छलफल गर्यौं, प्रतिवेदन त्यसरी नै प्रस्तुत गर्यौं र तपाई हामी सबैको निम्ति यो खुसी र गर्वको कुरा हो कि त्यो प्रतिवेदन र कार्ययोजना सर्वसम्मत रूपले पारित पनि केन्द्रीय समितिबाट भयो। र अब यसलाई कार्यान्वयनको सुरुवात कहाँबाट गर्ने? एउटा त हामीले आम राजनैतिक अपिलको रूपमा केही अभियानको परिकल्पना हामीले गर्यौं। तपाईहरुलाई थाहा छ, पर्सिबाट हामी त्यो अभियानको सुरुवात झापा जिल्लाबाट गर्दैछौँ, पूर्वबाट पश्चिमसम्म हुलाकी मार्गलाई केन्द्रित गरेर, र अर्को अभियान हामीले फेरि पश्चिमबाट पूर्वसम्म मध्य पहाडी लोकमार्गलाई केन्द्रित गरेर अर्को अभियान चलाउने भनेका छौँ। र त्यो अभियान मार्फत हामीले त्यो अभियानलाई सामान्यत नेतृत्व जाने भाषण गर्नेको रूपमा होइन, जनतासँग संवाद गर्ने, विभिन्न वर्ग तह तबकासँगको हाम्रो सम्बन्धलाई सुदृढ गर्ने र जनतालाई आम रूपमा अपिल पनि गर्ने अभियान र कार्यक्रमको रूपमा लिइएको छ भने यो भेला अथवा यो कार्यक्रम हामीले फेरि स्थानीय तहबाट हामीसँग अब करिब 26-27 महिनाको समय बाँकी छ। स्थानीय तहबाट हामीले हाम्रो राजनैतिक पहिचान, हामीले गर्न खोजेको तलैबाट समाजवाद निर्माणका निम्ति हामीले गर्न खोजेका पहलहरू जनतालाई अझ राम्रोसँग बुझाउने हामीसँग 26-27 महिना मात्रै बाँकी छ। र त्यति बेला हामीले अहिले प्रस्तुत गरेको कार्ययोजना जो सामान्य बैठकको निरन्तरता, दस्तावेजको निरन्तरता नभएर त्यो एउटा यहाँ भनियो नि सिफ्ट भनौँ या हामी अलिकति दक्षिणतिर अलिकति सुधारतिर चाहिँ बढी ढल्के जस्तो भएको ठाउँबाट अलि बढी वामपन्थतिर, अलि चाहिँ जनतातिर, वर्ग र हाम्रो मुद्दातिर फर्किने किसिमले ल्याइएको हुनाले यो भेलालाई हामीले विशेष महत्त्वका साथ लिएका छौँ। र मलाई लाग्छ तपाईँ सबै कमरेडहरूले पनि यसको मर्म र महत्त्वलाई आत्मसात गरेर यसमा सक्रियतापूर्वक सहभागी हुने अपिल पनि म गर्न चाहन्छु। तपाईहरूमध्ये धेरै हिजोको हाम्रो वैचारिक राजनैतिक कार्यदिशा आठौं महाधिवेशनबाट पारित भएको दस्तावेज, त्यसमा अभिव्यक्त गरेका कार्यशैली र कार्ययोजना अध्ययन गर्नुभएको छ। त्यसको आधारमा तपाईहरूले स्थानीय विशेषता अनुसार कुनै न कुनै रूपमा कार्यदिशा कार्यान्वयनको प्रयास गर्नुभएको छ। त्यसमा पनि तपाईहरूमध्ये कैयौँले राम्रै प्रतिफल दिनु पनि भएको छ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। अहिले कैयौँ स्थानीय तहहरू चाहिँ हाम्रा नै अग्रणीको रूपमा देखिएका छन्। पहिलो, दोस्रो, तेस्रो हाम्रै स्थानीय तह भएका छन्। त्यसकारण तपाईहरूले पार्टी लाइन अनुसार हिजोदेखि पार्टीको बारेमा लिइराखेका तालिम र प्रशिक्षणको आधारमा आफ्नै मेहनत गरेर तपाईहरूले राम्रो गर्ने प्रयास गरिरहनु भएकै छ। यो बीचमा म देशका विभिन्न जिल्ला र पालिकाहरूमा गएर प्रत्यक्ष त्यहाँ भइरहेका कामहरू के कस्ता, हाम्रा पालिका प्रमुखहरूले कसरी पहल कदमी लिएका छन्, उनीहरूले विकास निर्माणका भौतिक पूर्वाधार निर्माणमा कस्ता कुरामा बढी प्राथमिकतामा राखेका छन्, शिक्षा, स्वास्थ्य, रोजगारी, सानातिना उद्योग स्थापनामा के गरेका छन्, शहीदहरूलाई सम्मान गर्ने, उनीहरूका स्मारक बनाउने, पार्कहरू बनाउने जस्ता कुराहरूमा कस्तो पहल कदमी लिएका छन् भन्ने कुरा मैले नजिकबाट बुझ्ने मौका यो पटक अलि बढी प्राप्त गरेँ। म ती पालिकाहरू जसले साँच्चै उदाहरणीय काम गरेको हामीले महसुस गरेका छौँ, तपाईहरूलाई म विशेष रूपले पार्टी केन्द्रको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। तर त्यति मात्रै पर्याप्त छैन। हामी साँच्चै समाजवादतिर अगाडि जानको लागि हामीले योजनाबद्ध ढङ्गले, वस्तुवादी र वैज्ञानिक ढङ्गले, अहिले विज्ञान प्रविधिको आजको युगमा विज्ञान प्रविधिको पनि अधिकतम सदुपयोग गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको सैद्धान्तिक कुरा हामीले धेरै वर्ष पहिलेदेखि गर्दै आएका छौँ। त्यसलाई आफ्नो स्थानीय विशेषता, त्यहाँको भूगोल, त्यहाँको प्राकृतिक साधन स्रोत, त्यहाँको जातीय बनोट, जनसङ्ख्याको बनोट, त्यहाँको सांस्कृतिक परम्परा र त्यहाँका अन्य विशेषताहरूको अध्ययन गरेर आफ्नो अनुकूल चाहिँ योजना निर्माण गर्ने र कार्यान्वयन गर्ने कुरामा हामीले अझै मेहनत गर्नुपर्ने आवश्यकता छ। र त्यसमा यस्तो होस्, जस्तो विगतमा मानिसहरूले प्रमुख पार्टी भनेर तीन पार्टी भन्ने गरेका छन् र तीन पार्टीलाई प्रस्तुत गर्दा हाम्रो कार्यशैली, सरकारमा सहभागिता र अन्य गतिविधि हेर्दा उस्तै उस्तै भन्ने जस्तो हामी राजनैतिक र वैचारिक ढङ्गले फरक हुँदाहुँदै पनि दस्तावेजमा हामीले हाम्रो रणनीति समाजवादतिरको यात्राको बारेमा धेरै चर्चा गरे पनि हाम्रो दैनिक व्यवहार आचरण धेरै फरक नभएको जनताले महसुस गरेको हामी सबैले बुझेका छौँ। यो पटक पार्टी केन्द्रबाट हामीले त्यो स्थिति रहन दिँदैनौँ। अब हामी सरकारमा केन्द्रमा प्रतिक्रियावादी र दलालहरूसँग मिलेर सरकार बनाउनेतिर होइन, हामी आफ्नै खुट्टामा उभिएर जनतासँग मिलेर समाजवादको निर्माण पनि स्थानीय तहबाट नै गर्ने, हामी हाम्रै मुद्दा वर्ग र समुदायसँग फर्कने हामीले सङ्कल्प गऱ्यौँ। हामीले कमरेडहरू सङ्कल्प मात्रै गरेनौँ, हामीले व्यवहारमा त्यसै गरेका छौँ। तपाईँहरूले हेर्नुभयो भने गएको 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा हामीले एउटा सङ्कल्प सहित गरेका थियौँ। यो हाम्रो लागि एउटा यस्तो अवसर हुन सक्छ जसले हाम्रो बिग्रिँदै गएको पहिचान, हाम्रो बिग्रिँदै गएको छवि, हाम्रो धमिलिँदै गएको वर्ग सम्बन्धमा सुधार गर्न सकियोस् र माओवादी भनेको, माओवादी केन्द्र भनेको अरूभन्दा भिन्न हो भन्ने मान्यता स्थापित गर्न सकियोस् भनेर नितान्त प्रतिकूल परिस्थितिमा पनि हामीले एउटा सङ्कल्प, अझ मुख्यतः हामी सरकारमा भएका वरिष्ठ उपाध्यक्ष लगायत अरू मन्त्री साथीहरू, हामीले एउटा सङ्कल्प लिएकै हो। यो पटक बढी हल्ला गरेर भन्दा हामीले केही यस्ता मुद्दा समातेर देशमा अभियान चलाउनु पर्छ जसबाट जनतामा एउटा नयाँ भरोसा, नयाँ आशा जागोस्। यो देशमा भ्रष्टाचारले माथिदेखि तलसम्म, राजनीतिक क्षेत्रदेखि नोकरशाही तन्त्रसम्म, सेक्युरिटीदेखि सबैतिर सर्वत्र भ्रष्टाचारको यति ठुलो जन्जाल चलेको हामीले महसुस गरेकै थियौँ विगतमा। हामीले त्यही प्रहार गर्नुपर्छ भन्ने सोच्यौँ। यही प्रहार गरेर मात्रै हामीले सुशासनको प्रत्याभूति दिन सकिन्छ, जनतामा एउटा नयाँ आशा जगाउन सकिन्छ भनेर हामीले त्यो सङ्कल्प लिएर काम सुरु गरेको हो। सामाजिक विभेद, हामीले हिजो जनयुद्ध र जनआन्दोलनका बेलामा ठुल्ठुला सामाजिक न्यायका कुरा गरे पनि व्यवहारमा फेरि पनि सामाजिक विभेद कायम नै छ। त्यसकारण सामाजिक विभेदका विरुद्ध एउटा नयाँ आन्दोलन हामीले सुरु गर्नै पर्छ भन्ने हामीले सोचेकै हो र हामीले सङ्कल्प लिएको हो। अर्थतन्त्र भयानक सङ्कटको स्थितिमा थियो जति बेला हामी तेस्रो पटक सरकारको नेतृत्व सम्हाल्दै थियौँ। त्यसकारण हामीले अर्थतन्त्र सुधार्नको निम्ति पनि हामीले भगीरथ प्रयत्न गर्नुपर्छ भनेर सुरु गऱ्यौँ र क्रमशः लयमा ल्याएको पनि हो। हामीले क्रमशः लयमा ल्याएको हो। हामीले त्यति बेला सरकारमा छँदा यी सबै विषयहरूलाई सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक तयार गरी 80 सालको आश्विनमा संसदबाट पारित गरिएको यहाँहरूलाई थाहै छ। फाइनेन्सियल एक्सन टास्क फोर्सका सिफारिसहरू पालन गर्न यस सम्बन्धी रणनीतिक कार्ययोजना समेत यस गएको असारमा तयार गरिएको थियो र सरकारले उक्त कार्ययोजनालाई अहिले बेवास्ता गरेको छ र त्यो त्यत्तिकै हराएको छ। अहिले फेरि नेपाल आर्थिक रूपले ग्रे लिस्टमा र भ्रष्टाचारमा चाहिँ अग्रणी सरकारलाई सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त छ, ठगहरू हुने पार्टीहरू भनेर अझ कङ्ग्रेस र एमालेलाई त ताकेर नै भनेको पनि तपाईँ हामीले देखिराखेका छौँ। हामीले तेस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा राष्ट्रिय समन्वय परिषदको बैठक जो एक पटक पनि भएको थिएन, हामीले पटक पटक गरेर सङ्घ, प्रदेश र स्थानीय तहको बीचको समन्वयलाई संस्थागत गर्ने, त्यसलाई राम्रोसँग अगाडि बढाउने प्रयास चाहिँ हामीले गर्दै थियौँ। त्यसकारण कमरेडहरू, मैले अहिले धेरै व्याख्या गर्नेतिर छैन, मैले सुरुमै तपाईँहरूलाई भनेको छु। र यो पटक हामी चाहन्छौँ कि हाम्रो मुद्दा, हाम्रो पहिचान देखियोस् राम्रोसँग। अहिले देशभरि घुम्दा जनताले बिस्तारै के महसुस गरेको देखिएछ, जब हामीले आत्मसमीक्षा सहित हामी हाम्रो वर्ग समुदायसँग एकाकार हुन आएका छौँ। प्रतिक्रियावादीहरूले यो देशलाई बर्बाद पार्दैछन्, हामी पनि बिचमा केही त्रुटि भएका छन्, हामी त्यसलाई सच्याउन चाहन्छौँ भनेर शहीद परिवारको घरमा जाँदा या बेपत्ता योद्धा परिवारको घरमा जाँदा या हाम्रा उत्पीडित वर्ग समुदायसँग संवाद गर्दा निकै सकारात्मक प्रत्युत्तरहरू, सकारात्मक आकर्षण देखिएको छ। त्यसकारण हामी यही बेला स्थानीय तहका तपाईँ कमरेडहरूका अनुभवहरूलाई पनि केन्द्रित गर्दै र केन्द्रीय समितिले समाजवादको निर्माण स्थानीय विशेषता अनुसार गर्ने हामीले सैद्धान्तिक कुरा विगतमा गऱ्यौँ। अहिले सैद्धान्तिक भन्दा व्यावहारिक रूपले तपाईँहरूले नेतृत्व गरिरहेका स्थानीय तहबाट आफ्नो विशेषताको योजनाबद्ध अध्ययनसँगै त्यहाँ भएका साधन स्रोतको अधिकतम र मौलिक सदुपयोग गर्दै अगाडि जाने र हाम्रा पालिकाले गर्न लागेका कामहरू, चाहे त्यो स्थानीय साधन स्रोतबाट बनाउने सानातिना कुटीर उद्योगसँग सम्बन्धित कुरा होस्, चाहे शिक्षामा लिने अलि विशेष खालको पहलकदमीको कुरा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा लिइने पहलहरू हुन् या अन्य उत्पादन र उत्पादकत्व वृद्धि गर्ने मौलिक तरिकाको खोजी गरेर त्यसलाई व्यवहारमा लागू गर्ने कार्यद्वारा मानिसहरूले टाढैबाट चिनोस् यो पालिका माओवादीले नेतृत्व गरेको पालिका रहेछ, त्यसो भएर यहाँ शिक्षामा यो यो राम्रो काम हुन सुरु भएछ, स्वास्थ्यमा यो भए आदि इत्यादि, रोजगारी सृष्टिका चाहिँ विभिन्न उपायहरू यसरी खोजिएको रहेछ भन्ने टाढैबाट चिनियोस्। आउने 26-27 महिनामा हामीले गर्ने क्रियाकलापहरूले हामीले हाम्रा विशेषतालाई समातेर समाजवादका भ्रूणहरू रोप्ने एउटा उद्देश्यका साथ हामीले गर्ने कामहरूबाट हाम्रो पहिचान व्यावहारिक रूपमा झल्कियोस् भन्ने हामीले चाहेका छौँ। त्यसकारण हामीले यो कार्यक्रमलाई अलि विशेष कार्यक्रमको रूपमा यहाँ हामीले भन्दा बढी हामी विज्ञहरूलाई अगाडि सार्दैछौँ। हुन त तपाईँहरूमध्ये कैयौँले हामीले भने जस्तो काम गरी पनि राख्नु भएको छ। मलाई केही नगरपालिका र गाउँपालिकाका मेयर र उपाध्यक्षहरूले मैले यो कुरा गर्दै गर्दा केन्द्रीय समितिको बैठकले दस्तावेज पारित गर्दै गर्दा उहाँहरूले भन्नुभयो, तपाईँ अहिले केन्द्रीय समितिले जसरी भनेको छ हामीले त काम त्यसरी नै गरेका छौँ र हामी जनतालाई भरोसामा लिएका पनि छौँ भनेर पनि भन्नुभयो। त्यसरी गरिरहेका कमरेडहरूलाई जसले राम्रो गर्नुभएको छ, पहिलो पटक राम्रो गरेको हुनाले दोस्रो पटक पनि निर्वाचन जित्नु पनि भएको छ, त्यो त अरू सबैको लागि पनि नमुना हुन सक्छ। तर हामी केन्द्रीय योजना अन्तर्गत, केन्द्रीय नीति निर्देशन अन्तर्गत स्थानीय विशेषतामा आधारित भएर एकरूप ढङ्गले समाजवादको भ्रूण रोप्ने कुरामा हाम्रो एकरूपता चाहिँ भएको छैन। सबै पालिकाहरू एउटै हिसाबले अगाडि बढेका छैनन्। त्यसकारण यस खालको अभिमुखीकरण तालिम त्योभन्दा पनि यो एउटा वर्कसप जस्तो होस् भन्ने पनि हामीले चाहेका छौँ। यो कुनै सैद्धान्तिक भाषणको मञ्च होइन, वर्कसप जस्तो होस्, कामकाजी खालको बैठक होस् र तपाईँहरू यहाँबाट फर्किँदा हाम्रा केन्द्रीय समितिका निर्णयको ओरिएन्टेसन, हाम्रा विज्ञहरूले प्रस्तुत गर्ने प्रस्तुतिकरण, तपाईहरूले प्रस्तुत गर्ने अनुभवहरू र संवाद अन्तर्क्रियाबाट कामकाजी तरिकाले यो बैठक परिणाममुखी भोलिको लागि एउटा नयाँ आचरण, नयाँ कार्यशैली समाजवाद, किनकि हामीले समाजवादी क्रान्तिको कुरा गरेका छौँ। मैले यसको पनि अहिले व्याख्या गर्दिनँ, हामीले कसरी नेपालको मौलिक विशेषतामा पुँजीवादी जनवादी क्रान्ति सफल गऱ्यौँ र अब चाहिँ हामी समाजवादी क्रान्तिको तयारी गर्दैछौँ। हामीले सैद्धान्तिक राजनीतिक रूपले भनेको कुरालाई अब जीवन र स्थानीय विशेषतामा केन्द्रित भएर हामी त्यो निर्माण गर्न चाहन्छौँ। हामी समाजवाद निर्माण गर्न चाहन्छौँ। हाम्रो नेपाली समाजको विशेषता अनुसार समुदायसँग मिलेर मात्रै, समुदायका विशेषताको अध्ययनका आधारमा मात्रै नेपाली विशेषताको समाजवाद निर्माण गर्न सकिन्छ भन्ने कुरालाई गहिरो गरी विचार गरेर केन्द्रीय समितिले यो कार्ययोजना पारित गरेको छ। मलाई लाग्छ त्यो तपाईहरूको हातमा पुगेको होला, नपुगे पनि भोलिसम्म पुग्छ। किताबकै रूपमा पनि तपाईहरूलाई दिइन्छ केन्द्रीय समितिको कार्ययोजना, कार्यक्रम सबै पनि। त्यसकारण सबै कमरेडहरूले यो बैठक हाम्रो पार्टी र आन्दोलनको इतिहासमा समाजवाद निर्माणको प्रक्रियामा अगाडि बढ्ने दृष्टिकोणले एउटा माइलस्टोन हुनेछ, हुनुपर्दछ भन्ने मान्यता अनुसार यसको आयोजना गरिएको हो। सबै कमरेडहरूले त्यही मर्मको साथ लिन र अनि आउने दिनमा हामीले केन्द्रमा केही संरचना खडा गर्ने बारे पनि छलफल गरेका छौँ। हामी सबै स्थानीय तहको अनुगमन गर्ने, केही स्थानीय तहलाई मोडेलको रूपमा केन्द्रले नै प्रत्यक्ष रूपले नेतृत्व गर्ने, यो हिसाबले पनि हामीले यो देशमा एउटा नयाँ आशा र भरोसा जनतामा दिलाउन सक्नुपर्दछ। हामीले अर्थतन्त्र र राजनीति दुईटैमा एउटा विकल्प हामी नै हो, देशको विकल्प हामी नै हो, अरू होइनन् भन्ने कुरा पनि हाम्रो व्यवहारबाट हामीले साबित गर्नु छ। यदि हामीले त्यसो गर्न सकेनौँ भने देशमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा पनि छ। त्यो चारैतिरबाट कुनै न कुनै रूपमा त्यो व्यक्त हुन थालेको पनि छ। त्यसकारण यो ऐतिहासिक आवश्यकतालाई हामीले बाहेक अरूले राम्रोसँग चिन्तन, मनन र आत्मसात गर्नै सक्दैन। हामीले महान जनयुद्धका क्रममा हजारौं शहीद र बेपत्ता योद्धाहरूको त्याग र बलिदान, हजारौं घाइते अपाङ्गका सपनाहरू, लाखौं करोडौं जनताका सपनाहरू हामीमा केन्द्रित छन् र हामीले समाजवादतिरको यात्रा गम्भीर रूपले सुरु गर्न सकेनौँ भने कुनै न कुनै रूपले देश दुर्घटनामा पर्ने खतरा छ। तर यति बेला भने हामी सबैको निम्ति सन्तोषको विषय के छ भने 18 महिनाको सरकार र त्यसपछिका हाम्रा अपिलहरू, जनतासँग गरिएका अपिलहरूले एउटा नयाँ आशा, एउटा नयाँ भरोसा फेरि हामीप्रति पलाएको छ। यो बेला हामीले स्थानीय तहबाट हाम्रो मौलिकतामा, हाम्रो विशेषतामा समाजवाद निर्माणको योजनाबद्ध पहल गऱ्यौँ र हामीले भौतिक पूर्वाधारमा हाम्रो विशेषतालाई हामीले शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, उत्पादनमा, उत्पादकत्व वृद्धिमा हाम्रो विशेषता अनुसार, किनकि हामीले विदेशीहरूको अलि बढी नक्कल गरेर विकास भन्ने गरिएको छ। भौतिक पूर्वाधारमा पनि, शिक्षामा पनि, स्वास्थ्यमा पनि, रोजगारीका कुरामा पनि त्यसले हामीलाई झन पछि झन कङ्गाल बनाउँदै लगेको छ। देशलाई झन पछि झन भ्रष्टाचारको दलदलमा फसाउँदै लगेको छ। तपाईँ हामी हेऱ्यौँ भने हाम्रो भान्सामा आजभोलि हामीले जे सेवन गर्छौँ ती धेरैजसो विषादी प्रयोग गरिएका छन्। अहिले भयानक क्यान्सरको महामारी सर्वत्र फैलिएको छ भने त्यो हामीले विदेशबाट आयात गरिएका खानपिनमा छ। हाम्रो मौलिकतामा विकास गरेका हाम्रा हिजोका जातहरू, खाद्यान्नका हाम्रा चाहिँ विशेषताहरूलाई हामीले छोड्दै जाँदा, हामीले प्राङ्गारिक मलको ठाउँमा रासायनिक मललाई प्रश्रय दिँदै जाँदा हाम्रो सम्पूर्ण समाज नै लथालिङ्ग हुने ठाउँमा पुगेको छ। यसलाई कसले सम्हाल्ने भन्दा हामीले नै सम्हाल्नु पर्ने हुन्छ। त्यसकारण यी ऐतिहासिक महत्त्वका राष्ट्रको निम्ति आउने हाम्रो भावी पिँढीलाई पनि विचार गर्दै हामीले जतिसुकै कठिन र जटिल भए पनि एउटा नयाँ योजना र नयाँ कार्यक्रम मार्फत हामीले विकल्प देशलाई दिनै पर्दछ। त्यसकारण एउटा सामान्य अपिल हामी अभियान मार्फत गर्दैछौँ। समाजवादको निर्माण स्थानीय तहबाट, तपाईहरूको नेतृत्वबाट हामी केन्द्रको कार्ययोजनालाई जोडेर अलि धेरै मेहनत गरेर हामी तलैबाट त्यसको निर्माण गर्न चाहेका छौँ। यी दुईटा कुराको सम्बन्ध र तालमेल धेरै ठुलो छ भन्ने कुरा पनि मैले धेरै भनिराख्नु पर्दैन। सामान्य अपिलले आम जनतालाई एउटा नयाँ भरोसा पार्टीप्रति, आन्दोलनप्रति, नेतृत्वप्रति पैदा गर्छ भने हामीले स्थानीय तहबाट गर्ने काम कारबाहीमा एकरूपता, तपाईहरूले जसले राम्रो गर्नुभएको छ तपाईहरूलाई धन्यवाद, जसले एकरूपतामा गर्न गाह्रो भएको छ यसले त्यसलाई राम्रो गाइड गर्न सक्छ र हामीले केन्द्रबाट अनुगमनको लागि र नेतृत्वको लागि जे संरचना बनाउँछौँ मलाई लाग्छ तपाईहरू सबैको लागि एउटा ठुलो सहयोगी हुन सक्छ। यति भनेर सबै कमरेडहरूलाई गम्भीर रूपले यसलाई आत्मसात गर्न, मैले सुने अध्यक्षको अलिकति भाषण सुन्ने हो त्यसपछि त निक्लिन्छ भनेर पनि केही साथीहरूले भन्नुभयो रे भन्ने सुने, प्लिज त्यसरी चाहिँ नलिदिनु होला। अध्यक्षको भाषण सुन्ने अनि बाहिर निक्लिने भन्ने खालले सोचियो भने हामीले जुन गम्भीरताको जुन मर्मको साथ यो आयोजना गरेका छौँ त्यो गम्भीरता र मर्म सफल हुँदैन। त्यसकारण यो कार्यक्रम लामो त हामी गर्दै छैनौँ, अलिकति त हामी ढिलो भइ नै सकेका छौँ। भोलि 2-4 घन्टा गरेर तपाईहरूलाई बिदा गर्ने नै सोचेका छौँ आज दिनभरि र भोलि। त्यसकारण तपाईहरू सबैले सक्रिय सहभागी यसको महत्त्वलाई आत्मसात गरेर त्यसको निम्ति अपिल गर्दै म अहिले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।